भने हामीले त्यो अदालत हुन्छ या जिपर्का हुन्छ या पुलिस थाना हुन्छ, आगो लगाइदिन्छौँ।
मलाई आधा घाइते गरायो, बाउलाई पुरै मारिलो, छोरी मैले टिपिकन नदिएर छोरीलाई पनि मारिदिन्थेँ। बाबुआमालाई त्यसले त्यसरी मारेको नानीलाई त राख्ने कुरा भएन भने मैले कसो गरिकन नानी समातिकन म यस्तो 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 कोल्टे कोल्टे गरिकन स्वाट्ट भागिन म यसरी चिलले चल्लो टिपे यसरी एउटा हातले नानीलाई पक्रिकन नाङ्गै गर्क्या छु हेर्नुहोस्।
हुन्छ, अहिले आउँछु, जानु जानु, म अहिले आउँछु।
यतैबाट भाग्नुभयो हजुर।
म यसरी यस्तो गर्दा गर्दै यसरी भागिन म नानीलाई आफ्नो ठुली आमालाई दिइकन म धानबारीमा लुकेको छु।
हामी कान्छा बाउका छोरछोरी, हाम्रा त हामीलाई यति माया लाग्छ, त्यसलाई त झन् खुन जन्माउनु भएको त्यो पापीलाई किन माया लागेन? आमालाई पिटेर
त्यो छुटाउने बेला झ्याममा परेको छु, नगर यस्तो पापी भनेको छु, चिच्चा छु म, चिच्चा छु म, छोरी चिच्चाउलाई आमा छोरी चिच्चा छौँ, यो झ्याल खुल्ला छ, माथिबाट सब सुन्नु भएको छ, अटो स्टार्ट गरेको छ पहिलो।
राक्षस भन्दा राक्षस दानव त्यहाँ, त्यसलाई त त्यो आयो भनेपछि अझै यहाँ कति लास हुने हुन्, कति मर्ने हुन्।
त्यसलाई त जन्म सहित हाल्नै पर्छ छोरीलाई जन्म।
त्यही भएर सबैले सबैभन्दा सबैले सेयर गरिदिनु होला, त्यसलाई जेलबाट निस्किने हुँदैन होस्।
नहोस्।
कसै
छोराले 10 वर्षपछि फेरि आयो भने के?
भनेपछि उहाँले हत्या गरिसके पछाडि पनि मैले हत्या गरेँ भनेर आत्मग्लानी भने त्यस्तो केही थिएन।
हत्या गरे भएन। अह, हित्ती पेटीमा बस्नु भएको थियो अरे।
छैन।
हजुर
जाँदाखेरि माथिबाट छुटाउन आएकालाई ठुलबाहरूलाई यहाँ को कोले मलाई पिटेहान, को कोले मलाई के गरेहान भन्ने, को कोले के के भनेहान भन्ने मलाई यति थाहा छ। म जेलबाट आऊ मात्र सबलाई एक एक गरिन काट्छु भइन जानुभएको छ अरे। त्यो मान्छे यहाँ फर्क्यो भने अझै कतिवटा लास हुने हुन्। त्यसलाई यहाँ निस्किने त भँदै भएन।
त्यसलाई त जन्म सहितै हाल्ने।
कसैले सोर्स फोर्स लगाएर निकाल्न खोज्छ भनेपछि त्यसलाई पनि हामीले कोच्नेछौँ, अथवा कोचेन भने हामीले त्यो अदालत हुन्छ या जिपर्का हुन्छ या पुलिस थाना हुन्छ, आगो लगाइदिन्छौँ। कानुन नेपालमा कानुन छ भनेपछि न्याय होस्,
होस् न नहोस् यसलाई।
छैन भनेपछि ए छैन कानुन छैन भनिदियोस्, त्यसलाई निकालिदियोस्, हामीले आफै काट्छौँ र हामीलाई नलगोस्।
कसैले श्रीमानलाई मार्छ र यस्तो अवस्था हुने कसैलाई रहर हुन्छ र? मेरो छोरै बेकुफ हो, छोरै डाँका हो। एकपटक होइन मलाई दुई फेर हात लगाल्यो अहिलेसित। अस्ति पनि ए अझै यो निलो छ, ए यहाँ यस्तो गराएको छ, यहाँ रडले हानिदिकन यो हात यति भएको थियो यहाँ सुन्निकन ढुङ्गा यत्र यत्र ढुङ्गाले होइन म खोलामा गइकन यस्तो दबिकन म बचेँ।
अझै निलो पिटेर, आमालाई पिटेर।
मलाई त्यसै दिन मारेन त म नभागे।
बनाउँदाले बुवालाई कुटपिट गरेको कहाँ हो सुरुमा?
हजुर, यही कोठामा हो सर। यहाँ खाट थियो, यहाँनिर यही खाट थियो, अहिले उठाउनु भएको छ, पोत्नु भएको छ। अनि मारेको चाहिँ त्यो खाटमा हो या यो खाटमा हो, घाँटी हिती नहो रे, हिती नहो रे मारेर यहाँ खुनै खुन थियो।
यसैमा हो।
मैले हित्तीबाट मैले हेरेको, अलिकता मैले हेर्न सकेन, अलिकता देख्ने बेला खुनै खुन थियो, त्यसमाथि पानी पानी थियो। त्यो मारेपछि त्यो ब्लड निस्किन लागेपछि त्यो ब्लड नदेखाउनको लागि गाग्रीबाट ल्याएर पानी खनाएको भन्ने सुनेको छु मैले।
यो गराल लगाएको थियो, यो गराल त्यसले लात्तीले हानेर फर्ल्याङ गर्नु उग्रिएको
हजुर देखाउँ त।
ए
नपर्छ त्यहाँबाट फर्लङ्गै यो ढोका आएपछि त्यो ढोका लगाएको थियो गरालो, कसरी लात्तीले हान्थ्यो, फर्लङ्गै ढोका आएपछि उसले उठ्नु को यहाँ सुत्ने, उठ आफ्नो ओछ्यानमा जाने, को मान्छे सुत्ने भएन भनेर पलङबाट खसाल्यो।
नभ्याट्दिनु, यो भ्याट्दिनु।
त्यहाँदेखि हाल्न म मेरो आङजाङ चलाउन सक्दैन मैले, यिनी पछाडिका यिनी यो कुण्डल त्यो छुटाउने बेला झ्याममा परेको छु, नगर यस्तो पापी भनेको छु, चिच्चा छु म, चिच्चा छु, छोरी चिच्चाउलाई आमा छोरी चिच्चा छौँ, यो झ्याल खुल्ला छ, माथिबाट सब सुन्नु भएको छ, अटो स्टार्ट गरेर पहिल्यै हो हेर्नुहोस्।
पिटेर, आमालाई पिटेर।
ए स्टार्ट गरेर कसैले सुन्ला कि भनेर हो कि त्यस्तो गरेको होइन?
अटो घ्यार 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 लग्ने, अटो लग्ने जाने, अटो त्यसले लग्न सकिन, चाबी भइदियो घरै स्टार्ट भइहाल्ने मार्ने होइन, अटो त्यो स्टार्ट भइहाल्यो, त्यसले भुइँकी लगिन गइहाल्ने काम गर्ने त्यो छर्रिकन।
हो, उसको योजना चाहिँ मार्ने योजना रहेछ त्यसो भए।
अब अटो स्टार्ट नभए रिसले त्यसले बाउलाई कुट्यो। बाउलाई छुटाउने क्रममा म उब्रोबाट परेको छु, आफ्नोबाट परेको छु, मलाई उता मिल्का छ उता मिल्का छ गर्दा गर्दै मलाई पनि धेरै चोट भयो हेर्नुहोस्।
उहाँलाई
भएन भएन लास्टमा त छोरीलाई पनि ल्यायो। अब त्यो म भाग्ने ठाउँ छ नि यहाँ, त्यो पलङ छ उता पलङ यस्तामा कि अर्रिया छैन त्यो छाम कि त्यो नानीलाई पनि काखमा ल्यायो, अब बाउलाई मारिलो मलाई मारिलो।
ल होइन।
त्यहाँबाट अब छोरीलाई पनि त्यसले त समातिलो, अब त्यसलाई पनि टिक्क त्यसलाई दुई कट्ठा जग्गा दिएर रिस मानेको छ कि हेर्नुहोस्। अब त्यसको नाममा पनि छ अहिले जग्गा नानीलाई गराइदिनु भनेको छ। दुध खा पनि रिस मान्ने, स्याउ सुन्तला खा पनि रिस मान्ने त्यो बच्चीले भएन भएन सम्पत्ति खाने छोरीलाई पनि दिन्छन् भएन, त्यसले रिस मानिरहन्थ्यो हेर्नुहोस्। अहिले त्यो बाबुआमालाई त्यसले त्यसरी मारे पनि नानीलाई त राख्ने कुरा भएन भने मैले कसो गरिकन नानी समातिकन म यस्तो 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 कोल्टे कोल्टे गरिकन स्वाट्ट भागिन म यसरी चिलले चल्लो टिपे यसरी एउटा हातले नानीलाई पक्रिकन नाङ्गै गर्क्या छु हेर्नुहोस्।
हुन्छ, अहिले आउँछु, जानु जानु, म अहिले आउँछु।
यतैबाट भाग्नुभयो हजुर।
म यसरी यस्तो गर्दा गर्दै यसरी भागिन म नानीलाई आफ्नो ठुली आमालाई दिइकन म धानबारीमा लुकेको छु। अनि त्यस बेला त्यसले मारिसकेको छ, मलाई आधा घाइते गरायो, बाउलाई पुरै मारिलो, छोरी मैले टिपिकन नदिएर छोरीलाई पनि मारिदिन्थ्यो।
त्यस्तो मेरो हाल भए चाहिँ आङजाङ चलाउन सक्ने भएको छैन। सबै मिल्न मारे भन्छ यो नाइनले। त्यस्तो पनि कसैले गर्न सक्ला त आफ्नो श्रीमानलाई? म त जति सके बचाउन माथि लागे, नगर भनेको छु, चिच्चा छु।
भनेपछि यो घटनामा तपाईँहरूको हात चाहिँ छैन आमा?
कठै कठै केन हात होला हाम्रो? कसैले श्रीमानलाई मार्छ र यस्तो अवस्था पनि कसैलाई रहर हुन्छ र? मेरो छोरै बेकुफ हो, छोरै डाँका हो। एकपटक होइन, मलाई दुई फेर हात लगाल्यो अहिलेसित। अस्ति पनि ए अझै यो निलो छ, ए यहाँ यस्तो गराएको छ, यहाँ रडले हानिदिकन यो हात यति भएको थियो, यहाँ सुन्निकन ढुङ्गा यत्र यत्र ढुङ्गाले होइन, म खोलामा गइकन यस्तो दबिकन म बचेँ हुँ।
अझै निलो पिटेर, आमालाई पिटेर
मलाई त्यसै दिन मारेल थियो, म नभागेपछि।
बुबा यहीँ सुत्नुहुन्थ्यो, सधैँ यहीँ सुत्नुहुन्थ्यो?
सधैँ भित्र सुत्नुहुन्थ्यो। त्यस दिन फेरि भित्रै सुत्नु भएको थियो।
यताभित्र सुत्नुहुन्थ्यो?
हजुर, भित्र सुत्नुहुन्थ्यो, भित्र सुत्नुहुन्थ्यो।
ए हजुर।
त्यहाँबाट फेरि त्यहाँलाई यहाँ बाहिर जाने मन लाग्थ्यो, या छोरीसित सुत्ने मन लाग्थ्यो।
देखाउँ।
भर्खर आइकन म बाहिर गएन भने छोरीसित सुत्नु भएको थियो।
यसलाई राम्रो हुन्न करे, यसलाई जिन्दगी राम्रो हुन्न।
भनेपछि बाउलाई त्यसरी मारे त्यसलाई राम्रो हुन्छ? छोरी पलङमा सुत्नु भएको थियो, त्यहाँले अलि खानु भएको, त्यहाँलाई त्यति थाहा छैन। गनगन गनगन गइरहनुहुन्थ्यो भित्र एक्लै। एउटा पछि आएन, यहाँ सुत्नुभयो। उसले उयो मर्या मान्छेलाई मारे जस्तै मारिरह सके जति मैले छुटा जति सकेँ। हेर्नुहोस्, मै घाइते भइसकेपछि पहिला कोठीमा सुत्नुहुन्थ्यो।
अनि पहिला चाहिँ कहाँ सुत्नुहुन्थ्यो बुवा पहिला? यो कोठीमा?
हजुर, कोठीमा सुत्नुहुन्थ्यो। त्यति बेला पनि साँझ सुत्नुभयो, पछि उठिकन नानी हुने पछि आउनुभयो कि त्यहाँ फेरि।
ए
एकलौटे थुरी रह्यो, एकलौटे थुरी रह्यो।
एकलौटी म त्यहाँ हुँदासम्म थोर्यो, म भागेपछि मलाई चार्नको यो पछि पछि।
घाँटी नै निहुल भइसक्यो। दुःख पाउँदाखेरि एउटाले नहेरे अर्को बाउ छन्, अर्को बाउले नहेरे अर्को बाउ छन् भन्न भन्ने के हो?
कस्तो मार्न मार्न पनि कि बदमास हुँदा हो, खाइकन पनि बदमास काम गर्छ, के
हेर्नुहोस्, एउटा बाउलाई खाइदियो कि त्यो पापीले, त्यो पापीले, त्यो अपराधीले, त्यो राक्षसले खाइदियो।
के गरे अझ छुटाउने हो। पहिला घरभित्रै बाउलाई मार्दाखेरि पनि
हामी कान्छा बाउका छोरछोरी, हामीलाई त हामीलाई यति माया लाग्छ, त्यसलाई त झन् खुद जन्माउनु त्यो पापीलाई किन माया लागिन?
लागेन नाइ, त्यसलाई माया लाग्दै लाग्दैन। त्यो ज्यान मारेर कहाँबाट माया लाग्ला त्यसलाई?
लागेन लागेन, माया लागेन, माया लागेन।
लाग्दै लाग्दैन। त्यसलाई त जन्म गएर हालिदिने हो कि त्यसलाई जन्म फेदै हालिदिने हो।
बचपनमै त्यो ज्यानमार भइएछ त,
त्यसले दुईटा ज्यान मारेर
सोध्नुहोस्,
बचपनमै ज्यानमार भइएछ।
ल्यो।
यहाँ जति हुनुहुन्छ सोध्नुहोस्, माइला बुवा कस्तो मान्छे हुनुहुन्थ्यो र त्यो राक्षस कस्तो मान्छे थियो र कतिसम्म राक्षस थियो भन्ने यहाँ सबलाई सोध्नुहोस्।
अब त लगाऊ, अब त यो त रेकर्ड भयो नि है। अब हेलो हेलो आइरहेछ, हेलो आइरहेछ।
सबले भन्ने हुन्छ त्यो कस्तो सिधा थियो कि बदमास थियो कि।
केस पनि प्लस यहाँको छोरालाई मारेको केस पनि उल्झिन पर्छ, डबल केस। यो त हुनै पर्छ, सरकारले यो कुरा सुन्नै पर्छ।
जो छोरा जसको विवाह पनि भइसकेको थियो, तर विवाह भइसक्दाखेरि पनि श्रीमतीसँग त्यति राम्रो सम्बन्ध थिएन। छोराको बानी व्यवहार कस्तो थियो त? आफ्नै बुबालाई मार्न सक्ने त्यो किसिमको जुन एउटा घटना घटाउन सक्ने एउटा विचार उसको कस्तो खालको बानी व्यवहार थियो, म अलिकति बुझ्न चाहन्छु। हजुरको नाम?
मेरो सृजना महत्रा प्लस केसी।
तपाईँको श्रीमानले हत्या गरेको भनेर अहिले श्रीमानलाई होइन प्रहरीले हिरासतमा लिएको छ।
हजुर हजुर।
आफ्नै बुबाको, तपाईँको ससुराको हत्या गरेको भन्ने कुरा बाहिर आएको छ, के भन्नुहुन्छ तपाईँले?
म त घटनास्थलमा थिएन, म प्रायः जसो बजार नै बस्छु। अनि म छोडेर गएको एक वर्ष, असोजमा एक वर्ष हुन्छ छोडेर गएको। कहिलेकाहीँ गरी आउँथेँ, 3-4 महिना 5-6 महिनाका कहिलेकाहीँ आउँथेँ, त्यसो आउने थिएन, कन्ट्याक्ट पनि हुने थिएन मसँग, म कन्ट्याक्टमा पनि आउने थिएन। अनि त्यही हो। र
श्रीमानसँग तपाईँको त्यति राम्रो सम्बन्ध थिएन?
हजुर थिएन, म कहिलेकाहीँ मात्र आउँथेँ, त्यस्तो कन्ट्याक्टमा आउने, कुरा गर्ने, यताउता गर्ने कहिले गरेन। त्यही कहिलेकाहीँ आगुल झुकुलमा एक दुई पटक गरेँ होला कुराकानी, नत्र त्यस्तो कन्ट्याक्टमा पनि आएन म। अनि म पढाइको प्रेसरले गर्दा म उतै बस्थेँ मैले, अनि त्यही हो।
हजुर। जस्तो तपाईँ पनि श्रीमानसँग नबसेको भन्नुभयो, अलिकति तपाईँहरू दुई बिचमा त्यति राम्रो सम्बन्ध थिएन भन्नुभयो।
हजुर हजुर हजुर।
खास गल्ती कसको, तपाईँको अथवा तपाईँको श्रीमानको? के कुरामा तपाईँहरूको मन मिल्थेन?
अब श्रीमानको नै भनौँ, अब खाएको मलाई मन नपर्ने, अनि मैले नखाने त भन्दै थिएँ, कहिलेकाहीँ खाने, खान अहिलेको एजमा कसले खाँदैन र, सबले खान्छ होइन, त्यसै खाने, झगडा गर्ने, अब न्यु त्यसै खोज्ने, अनि अब कहिले हातै उठाइहाल्ने, अनि अब बाबाहरू बचाउन आउने, अब यस्तो नगर, अर्काको छुरी लिएर राम्रो गर्नुपर्छ, राख्नुपर्छ, अनि भइरहेको थियो भनाएको छैन।
तपाईँसँग पनि झगडा भइरहेको थियो? रक्सी खाइसके पछाडि उहाँ राक्षस जस्तो हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो यहाँ।
हजुर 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 हजुर।
अरू बेला भगवान्, रक्सी खाइसकेपछि राक्षस जस्तो हुनुहुन्थ्यो अरे। तपाईँलाई पनि त्यो किसिमको यातना हुन्थ्यो?
अनि अब रक्सी नखाएपछि अब त्यही हो, घरमा काम कुरो गर्ने, अनि अलि एकछिन गाउँतिर जाने, अनि खाएपछि अब भत्ताभुङ्ग सबै त्यही हो, त्यस्तै हो, अरू त के भन्नु।
नखाँदा पनि भगवान होइन, राक्षस यो।
भनेपछि बानी व्यवहार ठिक छैन, मतलब अब डक्टरले मानसिक रूपमा सन्तुलन बिग्रेको त भनेको छैन डक्टरी भाषामा, मेडिकल रूपमा त्यो मानसिक ठिक छ उसको मानसिक, तर मानसिक अवस्था ठिक छ, तर उसको व्यवहार हेर्दाखेरि चाहिँ दिमाग फुस्केको जस्तो, पागल जस्तो होइन,
हजुर हजुर हजुर। ठिक छैन। हजुर, खाएपछि पुरै पागल नै भनौँ।
त्यस्तो हो।
अब भएको नभएको बोल्ने, हलान्दे फलान्दे यताउता, अब बोल्ने शैली नै छैन। अब अरूलाई के कस्तो कानेर कस्तो बोल्नुपर्छ त्यो छँदै छैन, फिटिकै बोल्ने अब तरिकै छैन।
त्यही हो, अरू के भनौँ र। अब म त्यति धेरै बस्दा पनि बसेन। बिहे भएको असारको 4 गते 2 वर्ष भयो, 2 वर्ष भएर यता भयो। म कहिलेकाहीँ मात्रै अब त्यस्तो पढ्नको लागि पढाइ फर्स्ट इयर पढ्दाखेरि बिहे भएको, अब पढाइको चापले गर्दाखेरि घरै नै बस्नुपर्ने भयो। अनि त्यस्तो घरमा कहिले कसो आउने जाने भइरहेको थियो। अनि अब घरदेखि पढ्ने, अब घरदेखि आउने जाने भन्दाखेरि अब यस्तै तनाव भएर म चाहिँ उता माइत गएर बसेर।
जस्तो जो बुबा मृतक हुनुहुन्छ उहाँ एकदमै मेहनती हुनुहुन्थ्यो अरे, यो साम्राज्य हुन्छ नि, यो घरहरू यो पसलहरू सबै उहाँले खडा गर्नुभएको थियो अरे।
हजुर
जस्तो उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो होइन बुबाले, जुन भूमिका निर्वाह गर्नुपर्छ बुबाले त्यो गर्नुभएको थियो।
हजुर हजुर गर्नुभएको थियो। अब मलाई त अब राम्रै लाग्थ्यो बाबा अब त्यस्तो गर्ने यस्तो उस्तो गर्ने।
बाबाले रक्सी त खानुहुन्थेन।
बाबाले चाहिँ खानुहुन्थ्यो, नखाने कुरा होइन, कहिलेकाहीँ खानुहुन्थ्यो, तर रक्सी खाइकन यस्तो झै झगडा नगर्ने के। अब मैले किन खानुहुन्छ त भन्दाखेरि अब खान चाहिँ खाइन्छु तँलाई, अब हामीले यस्तो केही गरेको छैन, त्यो त हो, आफ्नो हेल्थको लागि पनि केयर गर्नुपर्छ भन्ने कुरा निक्लिरहेको थियो। त्यसो घरमा यस्तो केही नगर्ने क्या, बाबा खाने बरु छप्प लगाएर सुत्ने, सिर्जना भात छ भने भात दे, नत्र छैन भने म खाँदै खान्न, अनि मलाई एक गाँस भयो भने दे, न छ भने दे, छैन भने नदे भन्नुहुन्थ्यो। त्यस्तो केही थिएन। अब त्यही अब छोरो नै अब पागल नै भएपछि अब कसको के लाग्यो र राक्षस नै जन्मेपछि अब छोरोको हातबाटै मर्नु लेखा रहेछ, के भनौँ र है, त्यही हो। अनि त्यही हो, अब त्यस्तै अब म पनि खासै
हजुर अर्को के भन्नुहुन्छ तपाईँले अब उसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ के भन्नुहुन्छ?
अब कडाभन्दा कडा कारबाही नै गर्नु पऱ्यो। गल्ती गरिसकेपछि त अब त्यो उसलाई दिनै त पऱ्यो सजाय, होइन र? अब के कसो छ कानुनको, के कसरी अगाडि प्रक्रियाहरू चलिरहेको छ। अब बच्चा बच्ची छैन मेरो, छैन हजुर।
तपाईँको बच्चा बच्ची कति हुनुहुन्छ? छैन। अब तपाईँहरू यो सम्बन्ध विच्छेदको प्रक्रियामा हुनुहुन्थ्यो?
भइराख्यो, अब त्यस्तै भइरहेको थियो। अब गर्ने प्लानिङमा थिएँ म पनि। अब 1-2 महिना 2-4 महिनाको बाटो हेऱ्यौँ, अब सुध्रिने छँदै छैन। अब बिहे भएको 15 दिनमा पनि अब अलिक ठुलै झगडा परेर अनि त्यस्तै भइरहेको थियो। अब सम्बन्ध विच्छेद नै गर्ने अब भन्ने अब माइतबाट पनि फोर्स भइरहेको थियो। अनि अब मैले एक दुई महिना, 1-2 वर्ष अनि 6-7 महिना हेरौँ बाटो, अब छोरी मान्छेको जात यस्तै त अब कति जति ठाउँ गयो भने यस्तै त हुने होला भनेर मैले अलिकति टाइम लिएँ। अब अहिले यति चाँडै डिसिजन नलिउँ होला भन्ने लाग्यो। अनि अब चाहिँ अब 2-4 महिनाको प्लानिङमा थिएँ म, अब हेरौँ के गर्ने अब कसो गर्ने भनेर सरसल्लाहमा अगाडि गइरहेको थिएँ। सबैतिर इष्टमित्रतिर कुरा भइराखेको थियो। अब घरमा यस्तो भइगयो, त्यही हो। अनि यति मात्र।